अहिले हामी आइपुगेको छौँ यहाँनिर बिहान बिहान वकिङ गर्दै।
नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो ब्लगमा स्वागत गर्दै आज चाहिँ हामी आइरहेको छौँ जो सधैँभन्दा फरक ठाउँमा। यो चाहिँ हो उता चाहिँ चुहाडे जाने बाटो, यो चाहिँ बोक्सेको छेउमा चाहिँ हामी आज आइरहेको छौँ वकिङ गर्नुको लागि। यहाँनिर के कसो छ भनेर जस हामी वकिङ गर्दा गर्दै हजुरलाई पनि मैले देखाउने कोसिस गर्दछु यहाँको भ्यूहरू। अहिले हामी वकिङ गर्दा गर्दै यहाँ आइपुगेको छौँ राधा कृष्ण मन्दिरमा। यहाँ छ राधा कृष्ण मन्दिर। म चाहिँ यो सेकेन्ड टाइम हो, पहिला पनि आएको, धेरै वर्ष पहिला पनि आएको, अहिले पनि यहाँनिर आइरहेको छु। आज सन्चबार काग तिहार भएको हुनाले यहाँनिर पिपलको बोटमुनि चाहिँ दियो बालेर पूजा पनि गरिसक्नु भएको रहेछ। हामी बाटोमा आउँदाखेरि धेरै ठाउँमा पिपलको बोटमा पूजा गरेर दियो बालिराख्नु भएको दृश्य चाहिँ हामीले देख्यौँ। अनि यहाँभित्र राधाकृष्ण मन्दिर, यहाँभित्र जाउँ, यहाँभित्र चाहिँ के कसो छ। जस पहिला चाहिँ आएको, अब फेरि एकपल्ट यो यहाँसम्म मन्दिरसम्म आइसकेपछि चाहिँ भित्र पनि दर्शन गरेर जाउँ भनेर म यहाँ भित्र आइरहेको छु।
यहाँनिर मन्दिरको वरिपरि सुन्दर दृश्य।
मन्दिरभित्रको यहाँनिर चाहिँ दृश्यहरू चाहिँ यस्तो छ। जस सुनसान रमाइलो ठाउँ, एकदमै आनन्द लाग्ने ठाउँ छ यहाँनिर राधाकृष्ण मन्दिरमा चाहिँ। पुजारी चाहिँ भित्र पूजा गर्नुहुँदैछ। मन्दिरको दर्शन गरिकन अब हामी चाहिँ जाँदैछौँ यहाँ माथि। यहाँ माथि चाहिँ जस मन्दिर पनि छ रहेछ, भगवतीको मन्दिर। हामी त्यहाँनिर जाँदैछौँ। हामी गेटदेखि भित्र प्रवेश गरिसक्यौँ, हेर्दैछौँ के कसो छ भनेर। पहिला पनि हामी एकपल्ट चाहिँ आएको यहाँनिर पनि। यहाँनिर आउँदाखेरि चाहिँ कति राम्रो बगैँचा थियो, अनि किसिम किसिमको मूर्तिहरू स्ट्याचुहरू पनि मजाले राखेको थियो नि त। हेरौँ अब त्यो पहिलाको स्ट्याचुहरू मूर्तिहरू यहाँनिर छ कि छैन। अनि थरीपरीको फुलहरू पनि थियो, यति राम्रो थियो। यहाँ चाहिँ बगैँचै जस्तो लाग्थ्यो कि मलाई चाहिँ। यहाँभित्र पार्क पनि थियो, हेरौँ के कसो छ अहिले। आइरहेको छौँ भगवती मन्दिर परिसरमा। यहाँनिर यहाँ पर पण्डितजी भगवती मन्दिर परिसरको यहाँ वरिपरि पार्कमा चाहिँ यहाँनिर यस्तो छ। यो चाहिँ स्रष्टा स्मारक रहेछ। यहाँ त पहिला पानी भएको छ कि होइन हौ। यहाँ चाहिँ स्रष्टा स्मारक रहेछ। श्रमिक पार्क, इतिहासदेखि वर्तमानसम्मका समस्त स्रष्टाको सम्मान। यहाँ चाहिँ नयाँ भगवतीको मन्दिर बनाउनु भएको रहेछ, एकदमै राम्रो छ। अनि सायद यो चाहिँ यहाँ उहाँहरूको परिवारले बनाउनु भएको होला। यहाँ सबै उहाँ परिवारको नाम पनि छ यहाँनिर। अनि यो ठाउँबाट चाहिँ यस्तो किसिमको चाहिँ दृश्यहरू चाहिँ देख्छ। यहाँ चाहिँ छ स्ट्याचु, यो मूर्ति चाहिँ पहिलाकै हो, जाँतोमा चाहिँ मकै लगाउँदै गरेको। यो चाहिँ तल थियो, त्यही भएर यो चाहिँ माथि लिएको जस्तो लाग्यो मलाई, किनभने तल थुप्रै मूर्तिहरू थियो नि त। अनि यहाँ वरिपरिको दृश्यहरू चाहिँ यस्तो छ। जो नयाँ नयाँहरू बनाउनु हुँदो रहेछ भवनहरू, थुप्रै भवनहरू बनाउँदो रहेछ यहाँनिर। अनि यो चाहिँ पुरानो तलको चाहिँ यो पुल हो। यहाँ चाहिँ धेरैजनाले फोटो खिच्नु भएको थियो, अनि हामीले पनि यहाँनिर चाहिँ फोटो खिचेको छौँ पहिला। अनि जस यहाँनिर चाहिँ अब एकदमै हरियाली, जङ्गलै जङ्गल, शीतल, एकदमै राम्रो वातावरण भएको हुनाले चाहिँ यहाँ धेरैजना आउनु हुँदो रहेछ। अनि यहाँ चाहिँ सायद यो दसैँमा चाहिँ होला लिङ्गेपिङ लाउनु भएको। अहिले चाहिँ लिङ्गेपिङको डोरी चाहिँ उठाएर राखिदिनु भएको रहेछ। अनि यहाँ माथिबाट देख्ने भ्यू, तलको बाटो यस्तो छ, एकदमै राम्रो छ ठाउँ यहाँनिर चाहिँ। जस्तो धेरै मान्छेहरू आउनु हुँदो रहेछ यहाँनिर चाहिँ यसो वकिङ गर्नुको लागि, तल सिँढी सिँढी चढेरिकन। अनि हाम्रो नानी चाहिँ यहाँ बिसाइराख्नु भएको छ यो ठाउँमा। यहाँनिर चाहिँ यस्तो छ वरिपरिको दृश्य। अनि यो चाहिँ हो तल जाने बाटो। यो चाहिँ हामी चाहिँ अघि आयौँ माथिल्लो बाटोबाट, यो चाहिँ तल्लो बाटो हो। यहाँबाट चाहिँ तल जाँदाखेरि चाहिँ एउटा गेट छ, त्यहाँदेखि चाहिँ मेन रोड निस्किन्छ।
सिँढी सिँढी छ यहाँनिर चाहिँ, यस्तो छ। अब चाहिँ हामी सिँढीबाट झर्दै झर्दै अब बाहिर निस्किने। हामी बिहानै हिँडेको नि त, त्यही भएको अब घर पनि जानुपर्छ। अनि यो चाहिँ हो तलको गेट, यहाँ यस्तो छ ओपन। यहाँदेखि चाहिँ डाइरेक्ट देख्छ मेन रोड, मेन रोडमा चाहिँ आइपुगिन्छ।
भाँडा रहेछ, भाँडा पनि माटोको भाँडा पनि बनाउने बेला भइसकेको रहेछ।
यहाँ साइडमा चाहिँ छ रहेछ गुम्बा। अहिले हामी आइपुग्यौँ बजार। बजारको उयो हुँदै हामी चाहिँ जाँदैछौँ। त त्यही भएको हुनाले यहाँनिर कुचो किन्नु कि भनेर बहिनीको पनि यहाँनिर फर्सीहरू रहेछ रिक्सामा। हामी हिँड्दै हिँड्दै वाकिङ जगिङ गर्दै गर्दै यहाँ आइपुग्यौँ गाईचोक। ए गाईचोक अरे, गाईचोकै होइन त? गाईचोकमा। ए गाईचोकमा आइपुग्यौँ। आफै जाने हिँड्दै हिँड्दै घरतर्फ। चाहिँ उदयपुर गाईघाटको हामी बुद्ध चोकदेखि हुँदै हुँदै यहाँनिर आएको। बाटो यस्तो राम्रो फराकिलो बनाएको छ यहाँनिर। अगाडि अगाडि हाम्रो बहिनी यहाँनिर यत्रो ठुलो बाटो बनाएको, कस्तो राम्रो बाटो बनाएको रहेछ। यहाँ चाहिँ अझै बाटो बनिनु बाँकी नै रहेछ। यहाँ चाहिँ ग्राभल, अब पछि पिच गरेपछि राम्रो हुन्छ। यो ब्लकहरू यहाँनिर छेउछेउमा यहाँनिर छ। यसो राम्रो बनाएको छ यहाँ गाईघाटको बाटोहरू चाहिँ एकदमै राम्रो छ। अहिले चाहिँ म घरमा पनि आइसकेको छु। अनि यहाँ चाहिँ छ चापाकल, यो चाहिँ पानी पेलेर निकाल्ने यो चाहिँ धारा हो। यहाँनिर चाहिँ आउँछ भँगेराहरू र अरू चराहरू आउँछ पानी खानुको लागि। उनीहरू अरू ठाउँमा खाँदैन नि त, यिनीहरू आएर खान्छ पालैपिलो। बिहानै खान्छ, अनि दिउँसो खान्छ, अनि बेलुका खान्छ। यस्तो मजाले खान्छ। मान्छेहरू आउनु बित्तिकै बुर्र उडिहाल्छ नि त, त्यही भएर टाढोबाट चाहिँ जुम गरेर चाहिँ यसरी खिच्नुपर्छ। यहाँ चाहिँ थरीपरीको चराहरू आउँदो रहेछ, सुगाहरू पनि टन्नै आउँछ। मैले सेतो रुपी कहिले पनि देखेको थिइनँ नि त, सेतो रुपी पनि आउँदो रहेछ यहाँनिर। जुरेली आउँछ, धोबी चरा आउँछ। अब यो परेवाहरू त अभियसली नै आइ नै हाल्छ, अनि भँगेरा पनि आइ नै हाल्छ।
अनि यहाँ चाहिँ मैले नदेखेको चराहरू पनि यहाँनिर आउँदो रहेछ, कलरफुल खालको यति राम्रो राम्रो आउँछ। यहाँ पानी खान्छ अनि यो गेटको डन्ठामा यसरी बस्छ। यहाँ चाहिँ वरिपरि रुखहरू फलफुल भएको ठाउँ भएर पनि होला कि बेसरी आउँछ चराहरू चाहिँ। यहाँ हाम्रो छाना छाना पनि पुरै गुँडहरू लगाएको छ। अनि गुँड जे होस् हामीले बनाओस् भनेर चाहिँ ठाउँ ठाउँमा चाहिँ उनीहरूको लागि चाहिँ बनाइ पनि दिएको छौँ, गुँड आउने ठाउँहरू पनि बनाइदिएको छौँ। अनि यसरी मान्छेको आवाज आउने बित्तिकै उनीहरू भागिहाल्छ नि त, त्यही भएको हुनाले चाहिँ टाढोबाटै खिच्नुपर्छ। अनि मेरो श्रीमानले चाहिँ यहाँनिर चराचुरुङ्गीको लागि चाहिँ यहाँ खानेकुरा यसरी राखिदिनु हुँदैछ। जस हामी चाहिँ प्रायः जस्तो चराचुरुङ्गीलाई चाहिँ खानेकुरा यसरी राखिदिन्छौँ। अनि अब हामी हुँदा त खाँदैन नि त, हामी गइसकेपछि चाहिँ खान्छ उनीहरूले।
अनि टुप्पु भनेर चाहिँ अनि कोदो काटिसकेर टिपिसकेर पूजा गर्छ होइन?
पूजा गर्छ। लेवा भन्नुपर्छ।
लेवा, हो त लेवा।
छेत्री बाहुनले राशि पूजा भन्छ, हामीले लेवा।
हजुर। टुप्पु चाहिँ के लाग्यो भने आजकल मान्छेले चाहिँ टुप्पु होइन हो र?
हाम्रो भाषाबाट टुप्खुनी भनेको लेवै हो, टुप्पु भनेको।
ए त कोदो बिगइसकेर पूजा गर्नुपर्छ।
मैजारो बाबा हो, मैजारो मैजारो।
हजुर। त्यो बाला जस्तो पार्ने अनि पूजा गर्ने अनि
आज बिहानको हाम्रो खाना
3.5 केजी
ढेँडो
900 भयो।
भात।
झोक्दा झोक्दा गरेर ठ्याक्कै 1000 रुपियाँको दियो भने त पाँचवटा जोखेरै भएन।
दाजु यति तपाईँ ढेँडो खानुहुन्छ भने खानु त दाजु।
के होस् न त्यहीँ त्यहीँ
ठिक्क गनेर पस्यो भने त पस्यो, सुलोकामाले भन्छ, सबैले भन्छ पुगेन भन्छ।
के पनि खान्छ होला।
माइली खाऊ लु नानी खाऊ।
हुन्छ आमा, लिँदै गर्नुहोस्। आज बिहानको हाम्रो सबैजना बसेर बिहानको खाना खाँदैछौँ।
अब केटाहरू भात खान्छ होला अहिले एकैचोटि।
सुले राखिदिएको तरकारी
बच्चा खानु पो थाले नानी।
हुन्छ आमा।
सुले राखिदिएको हो त, ल्याउ मेरो भात, त्यो तिमी खानु तेरो भात।
अनि तपाईँको भात चाहिँ किन आधी खानु?
मैले आधी खुवाएर पुगेन भनेर अनि ए खाउन भनेर।
खानाहरू खाइसक्यौँ, टेबलहरू सबै क्लियर भइसक्यो। अनि यहाँनिर दुई भाइ छोराहरूले चाहिँ यहाँ बत्ती पनि लगाइसक्यो तिहारको। यहाँ अब बेलुका चाहिँ बालधारी चाहिँ राम्रो देख्छ। यहाँनिर लगाइसकेको छ, यहाँ वरिपरि पनि सबै लगाइसकेको छ, यहाँ पुरै लगाइसकेको छ। यसरी बत्तीहरू लगाइसक्यो। यसपालि चाहिँ सयपत्री फुल चाहिँ त्यति भएन हौ, खै अब तिहार छिटो भएर कि के भएर हो, अब अलिअलि मात्रै फुलेको छ। बारीमा छ अलिकति, यहाँनिर आँगनमा छ अलिकति यसरी फुलेको छ अलिकति। कोही कोही भाले फुल भएको छ, भाले फुल यस्तो भएको छ यहाँनिर। अब कोपिला चाहिँ हुँदैछ तर अब तिहार चाहिँ भ्याउँदैन। एउटा दुइटा चाहिँ अब कलशमा भर्नुको लागि चाहिँ ठिकै हुन्छ। कोपिलाहरू चाहिँ छ थुप्रै कोपिलाहरू चाहिँ यसपालि तिहार नभ्याउने भयो, त्यही भएर फुलहरू पनि एकदमै कम्ती छ। जे छ त्यसमै हामी मिलिजुलिकन माला बनाउने, कलशमा लाउने यसपालिको तिहार। भर्खर चाहिँ यस्तो कोपिलाहरू लाग्दैछ। बारीमा छ अलिकति, यहाँ छ अलिकति। केटाकेटीले बत्ती लगाएर बेलुकाको लागि चाहिँ ढुक्कै भयो। पर बारीमा पनि छ अलिकति फुलहरू, दाउरा चिरेर रेडी छ दाउराहरू। पर छ बारीमा फुल अलिकति, धेर छैन अलिकति छ। अब यहाँ हाम्रोमा त लगाइसक्यो, अब पल्लोपट्टि आमाहरूकोमा हेरौँ लाउँदैछ होला केटाकेटीहरूले। यो गेट चाहिँ थुनिदिनु पर्ला। अब यता पल्लोपट्टि जाउँ है त।
ए लगाइसकेछ नि त केटाकेटीले, लाउँदैछ।
लाउँदैछ माइ।
तपाईँको भाउजू त्यो वरिपरि त्यो मात्रै लाउनु भएको?
तिहार आयो है, तिहार आयो। अँ त्यति भए हुन्छ नानी, मजाले।
यहाँ थुप्रो छ लाउनु आउनु।
पहिला होइन, पहिला यहाँनिर मजाले लगाउँ बाक्लो, त्यसपछि अनि उब्रियो भने हेरौँला नि।
यति भए पुग्छ।
हुन्छ हौ त्यति भए त।
हुन्छ, यति भए थुप्रो छ। अझै त्यति लहरा।
यहाँ छ थुप्रै बत्तीहरू, टन्नै दियोवाला, यो तारवाला। यहाँ यो केटाकेटीहरूले चाहिँ यहाँनिर आज काग तिहार
भयो भयो, अब त्यही माथि त्यो जाँदैन।
बत्तीहरू पुरै लाउँदैछ।
तैँले फेरि त्यो के पकाउँदै त्यहाँ राख्दैछ?
यो त राम्रो छ।
अँ यो चाहिँ उयो हुन्छ झिरिरिरी। ए भरे भरे राति बत्ती बल्दा दामी देख्छ नानी। हो त।
अब केटाहरूले लाउनु।
अँ केटाकेटीले मजाले मिलाएर लाउँछ नि नानी। गरम भएर यहाँ बुढो चाहिँ शीतल यहाँनिर ताप्दैछ। यो बाँसको रुखको फेदमा चराले गीत गाउँदैछ, कस्तो राम्रो गीत गाउँदैछ, कस्तो मजाले गीत गाउँछ चराहरूले। तल्लोपट्टि मिल चाहिँ चल्दैछ झुरुरुरु गर्दै। नानी चाहिँ नङ काट्नु हुँदैछ। चराहरूको गीत मिठो धुन। अँ चरालाई पनि झिलमिले होस् न। तिहारै आयो लौ झिलिमिली हुँदैछ हाम्रो यहाँ घरमा।